स्वयम्भूलाई भिजिट गर्ने बेस्ट अर्डर के हो? किनभने चाहिँ अगेन अगाडिको बाटो छ, मेन कुरा सबैले देख्ने भनेको त्यो अगाडिको भर्याङ नै होला। मैले सानो हुँदाखेरिको मेमोरी पनि त्यही भर्याङ मात्र हो, पछाडि पनि बाटो छ भनेर धेरै पछि मैले थाहा पाएँ।
त्यो त पछि बनाएको हो।
ए, पछि बनाएको हो।
पछि बनाएको।
सो अब मेरो अन्डरस्ट्यान्डिङ is थुप्रैजना आजकल पछाडिबाट भिजिट गर्नुहुन्छ, अलिकति सजिलो पनि छ, अनि त्यो कारणले गर्दा पनि हो। सो स्वयम्भूलाई भिजिट गर्दाखेरि हामीले त्यहाँ थुप्रै एलिमेन्ट्सहरू देख्छौँ होइन। म लास्ट टाइम भिजिट गर्दाखेरि पनि, किनभने हामीले जाँदाखेरि देख्ने भनेको चाहिँ मेन त्यो डोम हो, अनि त्यसपछि त्यही मेन थिङ हो भनेर सोच्छु, तर त्यहाँ धेरै कुराहरू छ। स्वयम्भूलाई भिजिट गर्नु कसैले गरेर आएको छ भनेर भनेपछि कुनै अर्डर छ यसरी भिजिट गर्दाखेरि राम्रो भनेर?
एउटा जस्तै तपाईँको मेन बाटो यो स्टेयरकेसबाट जाने हो भने तपाईँको अब जस्तै त्यो टाइम 365 स्टेप छ त्यो बाटोमा। त्यो बाटोमा चाहिँ त्यहाँबाट गएमा चाहिँ एकदम राम्रो हो, किनकि त्यो देउताको बाटो भन्छ हामीहरूले। मेन स्वयम्भूमा चाहिँ चारवटा बाटो छ, चारवटा बाटो छ। एउटा बाटो तपाईँको त्यही स्टेयरकेस भयो, अर्को एउटा बाटो चाहिँ हाम्रो छ्वास भन्छ, त्यहाँबाट जाने पछि गएर त्यही मेन स्टेजमै आउँछ। तर त्यो चाहिँ नि त्यो मान्छे मरेपछि तपाईँको त्यो गर्दाखेरि त्यो बाटोबाट जान्छ। अनि अर्को चाहिँ तपाईँको पार्कमा जाने त्यो दुइटा बाटो छ त्यो वेस्टमा भएको। अनि अब जब तपाईँ मेन स्टेयरकेसबाट आउनुहुन्छ त्यो चाहिँ नि भवन पाउबाट, त्यो भवन पाउमा आउँदाखेरि तपाईँको तिनजना बुद्धहरू देख्नुहुन्छ। अनि तिनजनाको बुद्धमा बिचको बुद्धको तल चाहिँ तपाईँको यो हाम्रो एकदम मान्छे मर्दाखेरि बाल्नुपर्ने ठाउँ भनेर त्यहाँ भन्छ। त्यो चाहिँ नि तपाईँको त्यो ठाउँ छ। त्यहाँनिर चाहिँ तपाईँको मान्छेहरू अब जस्तै काठमाडौँमा कोही नै बितेमा चाहिँ नि तपाईँको यहाँ बत्ती बाल्न आउने भनेर एउटा प्रोसेस छ। जस्तै स्वयम्भू जान्छ, तपाईँको बौद्ध जान्छ, तपाईँको यो सेतो मच्छिन्द्रनाथ जान्छ, अनि तपाईँको यो जामोचो जान्छ, अनि नमोबुद्ध, अनि तपाईँको सबै अरू ठाउँ धेरै ठाउँमा जान्छ। अनि स्वयम्भूमा आउँदाखेरि तपाईँको त्यहाँनिर जन्मद्वार भन्छ त्यो स्वयम्भूको त्यो तपाईँको तिनवटा फर्स्टमा तपाईँको तिनवटा त्यो ठुलो त्यो एउटा बुद्धको मूर्ति छ त्यसको, अनि त्यहाँ तल चाहिँ जन्मद्वार भनेर एउटा छ। अनि त्यहाँनिर आएर चाहिँ तपाईँको त्यहाँ पूजा गर्छ, बत्ती बाल्छ मान्छेहरूले। त्यसपछि माथि त्यही बाटो जाँदाखेरि तपाईँको दुईवटा गणेश र कुमारको त्यो मूर्ति छ। त्यहाँ चाहिँ नि तपाईँको एउटा अर्को एउटा भैरवको पनि एउटा मूर्ति छ, तर त्यो तपाईँले देख्दैन। त्यहाँनिर चाहिँ नि एउटा ढुङ्गा, ठुलो ढुङ्गा छ, त्यसलाई चाहिँ नि लुइना भैरव भन्छ। त्यो लुइना भैरव भनेको चाहिँ तपाईँको फर्स्ट सन त्यसमा पर्ने भएको नि त्यो भैरवको त्यहाँनिर लुना भैरव भनेर भन्छ। त्यो त्यहाँनिर तपाईँको स्वयम्भूलाई चाहिँ नि प्रोटेक्ट गर्नलाई चाहिँ नि त्यो चार पाँचवटा त्यो एलिमेन्ट त छ नि छ, प्लस भैरवहरूको पनि ले चाहिँ नि घेरेको पनि घेरेर बनाएको छ भनेर भन्छ। अनि त्यसपछि तपाईँको त्यही जाँदाखेरि अर्को बाटो भन्छ। बाटो भनेको चाहिँ हाफ वे स्वयम्भूको हाफ वेमा चाहिँ तपाईँको त्यहाँ चैत्य पनि देख्नुहुन्छ। अनि तिनवटा बुद्ध, अर्को तिनवटा बुद्धको स्ट्याचुहरू छ। त्यसपछि अनि अर्को स्टेयरकेस, एकदम लामो स्टेयरकेस छ। अनि साइड बाई साइड तपाईँको जनावरहरू, पाँचवटा जनावरहरू छ। त्यो चाहिँ तपाईँको मयुर, त्यसपछि सिंह, त्यसपछि तपाईँको हात्ती, अनि त्यो गएर चाहिँ तपाईँको पाँचवटा त्यो के जनावरहरू छ। गरुड, पहिला तपाईँको मयुर, त्यसपछि गरुड, त्यसपछि तपाईँको हात्ती, त्यसपछि सिंह, तिनीहरू छ। तिनीहरू चाहिँ तपाईँको पाँचवटा चाहिँ नि तपाईँको यो पाँचवटा बुद्धको लाई, बुद्धको टिचिङलाई चाहिँ नि सिम्प्लिफाई गर्नलाई चाहिँ नि तपाईँको त्यो जनावरहरूलाई चाहिँ नि त्यो गरिरहेको। त्यो चाहिँ नि पाँचवटा नलेज हो, बुद्धको नलेजको त्यो पाँचवटा नलेजको त्यो छ। अनि त्यही ठाउँमा तपाईँको जाँदाखेरि त्यहाँनिर नागको एउटा मूर्ति पनि पाउनुहुन्छ तपाईँको बासुकी नाग। अनि त्यसको अनि माथि पछि तपाईँ वज्र, वज्रले तपाईँको दर्शन गर्दाखेरि तपाईँको वज्र त छ, त्यसपछि साइडमा साइडमा घन्टी छ। अब हामीहरूको चाहिँ नि कस्तो हिसाबमा भन्छु, वज्र र घन्टीलाई चाहिँ तपाईँको प्रोटेक्टरको हिसाबमा राखिरहेको त्यहाँनिर स्वयम्भूलाई प्रोटेक्ट गर्नलाई। अनि प्रताप मल्लले चाहिँ नि त्यो तपाईँको त्यो सुनको त्यो तपाईँको यो वज्र बनाएको भन्छ। अनि त्यसको तलनिर तपाईँको जनावरहरू छ। तर मैले अब तपाईँको अस्तिको सुन्दाखेरि चाहिँ तपाईँको त्यो जनावरहरू टिबेटिन त्यो भनेर भन्छ, त्यो इयरहरू इन चाइनिज इयर भन्छ। तर टिबेटिन इयर त्यसमा भएको जनावर दुइटा मिल्दैन।
ए ओके।
तपाईँको त्यसमा पिग छैन यहाँ वज्रको तल। अनि अर्को एउटा चाहिँ नि रुस्टोर छैन त्यहाँ। यो त्यसको सट्टा चाहिँ तपाईँको हाँस छ, अनि तपाईँको त्यसमा चाहिँ कुकुर छ यहाँ वज्रको तल चाहिँ 12वटा जनावर।
सो त्यसको रिप्रेजेन्टेसन चाहिँ के हो त?
अब त्यसको रिप्रेजेन्टेसन चाहिँ तपाईँको कस्तो छ भने त्यो हेमराज शाक्यको हिसाबले चाहिँ त्यो 12वटा महिना नेपाली महिनाको हिसाबमा राखिरहेको भनेर भनिरहेको छ।
ए
उहाँले चाहिँ नि त्यो उहाँले जब उहाँ आइकोनोग्राफिकली त्यो गर्दाखेरि उहाँले लेख्नु भएको छ त्यसको बारेमा 12वटा इयरको। अनि त्यो फेरि अर्को एउटा इन्ट्रेस्टिङ एउटा स्टोरी पनि छ त्यसको, यो वज्रको त्यो राखेको ठाउँमा। अब जस्तै हामीहरूको हिसाबमा चाहिँ त्यो जब त्यो लाइटिङ भयो, प्रधानले चाहिँ नि लाइटिङलाई समातेर त्यसलाई चाहिँ भित्र राखेर वज्र बनाएको भनेर एउटा त्यो स्टोरी छ एउटा। अर्को स्टोरी के छ भने त्यो तामाङहरूको थ्रुबाट चाहिँ नि त्यसमा चाहिँ तपाईँको पहिला यो त्यो इनार रहेछ, इनार वेल। अनि त्यो इनारमा चाहिँ तपाईँको मान्छेहरू जो बितेको हुन्छ नि, आफ्नो परिवारहरू जो बितेको छ, त्यहाँ आएर हेर्दाखेरि त्यो देख्ने, त्यहाँ चाहिँ मुनि देख्ने रहेछ। अनि देखेर चाहिँ मान्छेहरू चाहिँ नि त्यो आउँदाखेरि सधैँ आमा बाउहरू यसो त्यहाँ इनारभित्र पानीमा देखेपछि मान्छेहरू जम्प हान्ने त्यस्तो गर्थ्यो। अनि गर्थ्यो, अनि त्यसलाई चाहिँ त्यो प्रिभेन्ट गर्नलाई त्यसलाई छोपेको भनेर पनि त्यो तामाङहरूको एउटा कन्सेप्ट छ। अनि अहिले पनि तपाईँको यहाँनिर तामाङहरू आउँदाखेरि जस्तै मदर डे, माता तीर्थ होइन, अनि फादर डे, त्यो बाउको मुख हेर्ने दिन, त्यो टाइममा उहाँहरू आएर त्यो बत्ती बाल्नु आउँछ त्यहाँ पनि। अनि उहाँहरूको कन्सेप्टमा चाहिँ त्यो छ त्यहाँनिर। अनि त्यो वज्र राखेको भयो। अनि साइड बाई साइड तपाईँको घन्टीहरू छ। घन्टी तपाईँको एउटा घन्टी चाहिँ तपाईँको स्यामर्पा रिम्पुछेले तपाईँको 14 रिम्पुछेले राख्नुभयो, 14 होला सायद, 14 नै हो। त्यसपछि त्यो प्रताप मल्लले अर्को एउटा तपाईँको यता प्रतापपुरको तपाईँको यहाँ जाँदाखेरि तपाईँको राइटको चाहिँ प्रतापपुरको तलको भएको घन्टी चाहिँ प्रताप मल्लले राख्नुभएको बनाउन। अनि त्यो लेफ्टको चाहिँ नि अनन्तपुरको तल चाहिँ तपाईँको स्यामर्पा रिम्पुछेले चाहिँ त्यो घन्टी राखेको भनेर त्यो छ। अनि अब तपाईँको अब हामी अब पुग्यो होइन, वज्रलाई दर्शन गरेँ। त्यसपछि तपाईँको कस्तो छ भने क्लकवाइज घुम्नुपर्छ स्वयम्भू। क्लकवाइज घुम्दाखेरि तपाईँको फर्स्टमा चाहिँ तपाईँको त्यहाँनिर अक्षोभ्य बुद्ध छ। अनि त्यसपछि अक्षोभ्य बुद्ध चाहिँ वैलोचन बुद्ध छ। अक्षोभ्य बुद्धलाई चाहिँ दर्शन गरेर वैलोचन बुद्ध दर्शन गर्छ। त्यसपछि तपाईँको वज्रधातेश्वरी सुनेता तारा, त्यो चाहिँ तपाईँको आकार छैन, त्यसमा सिर्फ त्यो छ। अनि त्यही हिसाब अनि त्यसपछि मामकी छ, अनि रत्न सम्भव बुद्ध, त्यसपछि पाँधारा, अनि अमिताभ बुद्ध, अनि तारा, अनि अमोघ सिद्धि, त्यसपछि सप्तलोचनी तारा, त्यो भयो तपाईँको। अनि स्वयम्भूमा चाहिँ तपाईँको अब उहाँहरू चाहिँ 10वटा त्यो भयो। तिनीहरू चाहिँ तपाईँको अब भन्ने हो भने स्वयम्भू मेरो विचारमा चाहिँ नि स्वयम्भू त्यो स्ट्रक्चर नै 3D book हो, एउटा 3D book हो, जो चाहिँ त्यो बनाएको कारण नै तपाईँको मान्छेहरू जब जस्तै पहिला पहिला त मान्छेहरू पढेको हुँदैन नि, अब जस्तै किताबहरू तपाईँको प्रज्ञा पारमिता छ, तपाईँको धेरै नै त्यो के किताबहरू बुद्धको त्यो के वचनबाट कसरी इन्लाइटेन हुने, के के गर्नुपर्छ त्यो भनेर छ। तर त्यसलाई चाहिँ नि मान्छेलाई जो नपढेको मान्छेलाई, जो त्यसलाई नबुझ्ने मान्छेलाई त्यसलाई बुझाउनलाई चाहिँ तपाईँको त्यो के बनाइरहेको स्ट्रक्चर हो स्वयं भनेको, एउटा 3D book जस्तो हिसाबले।